सर नमस्कार।
नमस्कार।
तपाईँ आज गोरुबथान आइपुग्नु भएको छ है। तपाईँ जिटिएको पिआरओ सँगसँगै पार्टीको प्रवक्ताको हिसाबमा पनि, र तपाईँ प्रवक्तै सायद भएको कारणले पनि होला तपाईँ धेरै कुरामा विवादित पनि परिराख्नुहुन्छ रहेछ।
हजुर, ठिकै छ, राजनीतिमा आएपछि विवाद हुन्छै हुन्छ, पार्ट अफ यो पोलिटिक्स हो।
हुन्छ नि सर। हजुर सर, विशेष गरेर अहिले तपाईँसँग कुराकानी के गरेँ भने अहिले पन्बुको जुन चाहिँ एउटा प्रदीप भुजेल होइन, उहाँको घर भत्किएको, प्रशासनले घर भत्काइदिएको छ, त्यो विषयमा लिएर तपाईँलाई पनि धेरै प्रकारको लान्छनाहरू लाग्दैछ होइन, तपाईँले त्यहाँको ग्राउन्ड रियालिटी नबुझिकन बोल्नुहुँदैछ भन्ने कुरा, यो विषयमा के भन्नुहुन्छ तपाईँ सर?
हजुर। अब त्यही प्रशासनको पार्टमा रहेपछि प्रशासनिक जुन डेटा हुन्छ नि, हामी चाहिँ मनमा के लाग्यो, मैले के सोचेँ त्यसरी बोल्नु मिल्दैन। हामीलाई प्रशासनिक पक्षबाट जुन डेटा उपलब्ध गराइन्छ, जुन दस्तावेजहरू हामीसँग समक्ष हुन्छ, त्यही दस्तावेजकै आधारमा बोल्नुपर्ने हुन्छ। अनि दस्तावेजकै आधारमा यदि हामीले हेऱ्यौँ भने पञ्चायत लेभल, ब्लक लेभल र डिएम लेभलबाट जुन हामी समक्ष दस्तावेज आएको छ त्यो दस्तावेजकै आधारमा बोल्दैछु। अनि स्वयं पीडित तपाईँले प्रदीप भुजेलजी भन्नुभयो, उहाँकै श्रीमती भाउजूले पनि एउटा बयान दिनुभएको थियो, त्यो बयानकै पनि आधारलाई हामीले रेफरेन्स मान्नुपर्ने हुन्छ। अनि स्वयं प्रदीप भुजेलजीले पनि मलाई कल गर्नुभएको थियो, अनि उहाँसँग भएको जुन इन्टरेक्सन थियो त्यसकै आधारमा जे सत्य छ मैले त्यही नै राख्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि जुन विवाद छ त्यो वास्तवमा प्रदीप भुजेलजीको फ्यामिली र त्यहाँकै स्थानीय सायद पासाङ तामाङ या त्यस्तो उहाँको कसैको व्यक्तिसँग भइरहेको विवाद हो, जमिनको विवाद। त्यसमा प्रशासनको जुन जमिन छ त्यसमा इन्क्रोचमेन्ट भएको भन्ने डेटा हामीसँग उपलब्ध छ। अनि उहाँकै बयानहरू पनि हामीले सुन्यौँ भने त्यो दुई व्यक्तिहरूको बिचको जुन उहाँहरूको आपसी जुन विवाद छ त्यस विवादमा कहीँ न कहीँ सरकारलाई मुछ्ने या जनता समक्ष एउटा भूलभ्रान्ति फैलाउने जुन कार्य देखिरहेका छौँ, त्यही कुरा स्पष्टीकरण राखेको मात्र हो हामीले त।
सर, यो जुन चाहिँ प्रकारको प्रशासनले उहाँको घर भत्कायो है, यो विषयमा के भनिरहेको छ भने माने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अलिकति जनताको विषयमा बोलेको छैन, भिक्टिमको लागि बोलिदिएको छैन भन्ने छ नि त, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पहिला त यो भिक्टिम भन्ने शब्दलाई अलिकति हामीले प्रयोग गरिहाल्नु हुँदैन होला, अन्टिल एन्ड अनलेस यो जस्टिफाइड या त्यो यसको प्रमाणित नहोस्। किनभने उहाँकै पक्षबाट जुन आएको छ कुरा त्यही भन्दैछु म। इन्टायर जमिन चाहिँ सायद पासाङजीलाई कसैले बेचेको हुनसक्छ उहाँहरूकै परिवारको पक्षबाट। अनि उहाँले उहाँलाई जुन 5 डिसिमलको जुन जमिन दिनुभएको छ त्यसको पनि कागज चाहिँ प्रशासनले बनाइ पो दिएको त, प्रशासनले जमिन खोसेको होइन, उहाँहरूसँग समक्ष जुन जमिन थियो त्यसको दस्तावेज बनाइदिने काम प्रशासनले गरेको छ। अनि प्रशासनले जब ग्राम पञ्चायतले जब त्यस ठाउँमा आफ्नो प्रोजेक्ट गर्नु गएको बेलामा चाहिँ त्यस ठाउँमा उहाँले आफ्नो घर बनाइरहेको जसको दस्तावेज उहाँसँग समक्ष छैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसलाई हटाएर कसरी हुन्छ प्रशासनले आफ्नो कार्य गर्ने मात्र कुरा हो। यसमा प्रशासनसँग खासमा उहाँको कुनै द्वन्द्व नहुनुपर्ने हो, उहाँको खास द्वन्द्व पासाङजीसँग समक्ष हो। अनि उहाँले जुन जमिन अहिले बस्नुभएको छ खासमा त्यो जमिन चाहिँ पञ्चायतको जमिन हो, अनि पञ्चायतले आफ्नो प्रोजेक्ट गर्नु खोजेको मात्र हो। त्यसैले गर्दा उहाँलाई भिक्टिम भन्ने शब्द प्रयोग नगरौँ। अनि उहाँको जहाँ पनि हामीलाई आवश्यकता लाग्छ कि हामीले सहायता गर्नुपर्ने हो, जसरी उहाँको 5 डेसिमलको जमिन प्रशासनले बनाइदियो नि, खोज्ने भए प्रशासनले जमिनको दस्तावेज बनाइदिने थिएन नि त। जसले जमिनको दस्तावेज बनाइदिँदैछ तपाईँले उसैलाई गाली गर्नु, उसैलाई तपाईँले दोषारोपण गर्नु अलिकति सुहाउँदैन जस्तो लाग्छ। प्रशासनले आफ्नो पक्षको कार्य गर्दैछ, तर उहाँले कहीँ न कहीँ आफू समक्ष नभएको दस्तावेजको कुनै आधार नभएको ठाउँहरूमा ओगटेर प्रशासनिक एउटा प्रक्रिया, प्रशासनिक एउटा प्रोजेक्टलाई चाहिँ रोक्ने कार्य गरिरहेको चाहिँ बुढो हामीले देखिरहेका छौँ। त्यसैले गर्दा भिक्टिम शब्द नचलाइदिने म अलिकति अनुरोध पनि गर्छु तपाईँहरूलाई।
सर, एउटा कुरा अब उयसमा तपाईँ जिटिएको एउटा पिआरओको हिसाबले बात गरौँ है, यहाँ के भइरहेको छ भने विरोधी पक्षहरूले धेरैपल्ट इभन अहिले पनि बारम्बार भन्ने कोसिस भनिरहेको छ कि जिटिए कामै नलाग्ने व्यवस्था भयो, जिटिए कामै नलाग्ने व्यवस्था छ भन्दैछ होइन, तपाईँ एउटा पिआरओको हिसाबले के भन्न चाहनुहुन्छ सर?
म कि तपाईँ केस भन्नुहोस् कि म त्यसमा जिटिए कहाँ कहाँ काम लाग्यो भनिदिन्छु। पहिलो कुरा जस्तै यही प्रदीप भुजेलजीकै केसमा उहाँको जमिनको जुन खतियान बनाइदियो नि त्यो पनि जिटिए प्रशासनकै पक्षबाट बनिएको। तपाईँ अहिले टिस्टाकै केसेस हेर्नुभयो भने त्यसमा पनि क्षतिपूर्ति एनएचपिसीबाट दिलाउनको निम्ति जिटिए नै काम लाग्यो। उहाँहरूलाई पीडित हुँदाखेरि इमिडिएट रिलिफ गर्नको निम्ति जिटिए नै काम लाग्यो। कुनै पनि तपाईँ विवाद उठाएर हेर्नुहोस् त्यसमा जिटिएलाई गाली गरेको देख्नुहुन्छ, तर काम लाग्ने भनेको जिटिए बाहेक कोही काम लागेन। कुनै पनि कुरा तपाईँले अहिलेको वर्तमान समयमा भइरहेको या अन्यान्य विगतमा भएको आक्षेपहरूको पनि कुरा लिनुहोस्, काम लाग्ने भनेको जिटिए मात्र हो, जिटिए बाहेक अरू कोही काम लागेको छैन। स्पष्ट छ त त्यो।
सो जिटिएले के के काम गरिरहेको छ वर्तमानमा सर पब्लिकहरूको लागि अलिकति?
पब्लिकको लागि गर्नुपर्ने तमाम कार्य नै गरिरहेको छ। त्यही त भनेको, तपाईँ कुनै पनि केसेस लिनु, जस्तै जिटिएको यसपालिको बोर्ड बनेपछि तपाईँले हेर्नुभयो भने गाउँ यो क्षेत्रहरूमा विकासको निम्ति पञ्चायती व्यवस्था नै लिएर आयो। अब पञ्चायती व्यवस्था मार्फत जे जे काम हुन्छ तमाम व्यवस्था ल्याइदिने, तमाम सुविधा जनसाधारण समक्ष घर आँगनमै पुर्याइदिने जिटिए बाहेक को हो? यत्रो विगतको 20-25 वर्षमा नभएको कुराहरू आज ल्याइदिएको छ। अहिले तपाईँले हेर्नुभयो भने शिक्षा क्षेत्रमा नियुक्ति प्रथालाई कसरी हुन्छ हामीले फेरि एउटा सिस्टमेटिक ढङ्गमा ल्याउँ भनेर कार्य गर्ने को हो? त्यो जिटिए नै हो। तपाईँले चाहे जमिनको विवाद भन्नुहोस्, तपाईँले चाहे अन्यान्य विषयहरू भन्नुहोस्, जिटिए सभामा प्रस्ताव पारित गरेर त्यसलाई कसरी हुन्छ सिस्टमेटिक ढङ्गमा जनसाधारण समक्ष सुविधा पुर्याउने काम जिटिएले गरिरहेको छ। जिटिए आउने बित्तिकै तपाईँले हेर्नु भने प्रत्येक महिना 2% गरेर जिटिएका अधीनस्थ जनताको ब्याज बढिरहेको थियो नि, लाइटको बिल मुक्ति गर्ने को हो? जिटिए नै हो। तपाईँ कुनै पनि क्षेत्रमा हेर्नुहोस्, अस्तिको बेलामा बोनसको बेलामा जब समस्या भएको थियो, कमानहरू बन्द भएको थियो, बोनस दिलाउने को हो? जिटिए नै हो। आफ्नो पक्षबाट मतलब कम्पेन्सेट गरिदिनु भयो। त्यसरी कुनै पनि समस्या तपाईँले हेर्नु हो भने त्यसमा जिटिए बाहेक अरू कसैले काम गरेको देख्नुहुन्न तपाईँले, प्रमाणित छ त्यो।
सर फेरि तपाईँले अहिले जुन चाहिँ नियुक्तिको कुराहरू गर्नुभयो है, नियुक्तिमा त फेरि यतापट्टि जिटिएले भाइ भतिजावाद गरिरहेको छ भन्छ नि सर।
यसो हुन्छ कि जब कुनै सिस्टमै थिएन भने तपाईँले त्यसलाई भाइ भतिजावाद गर्यो या यो गर्यो भन्ने चाहिँ काम जसले पाएको छैन उनीहरूको पक्षबाट एउटा आरिस हो, एउटा कसैले काम पायो भन्ने के भन्नु पक्षपातको आरोप लगाउने हो। अन्यथा तपाईँले हेर्नुभयो भने विगत डिजिसीको पालोदेखि नै जिटिएमा यो नियुक्तिको कुनै रुल थिएन। रुल नहुँदाखेरि जिटिएले त रुल ल्याउने प्रोसेस पो गरेको त। जिटिएको यसपालिको बोर्ड आएदेखि तपाईँले हेर्नुभयो भने सभामा प्रस्ताव पारित गरेर हामी हाम्रा जिटिएका प्रमुख कार्यपाल निरन्तर लागिरहनु भएको छ, कसरी हुन्छ योग्य व्यक्तिहरूले चाहिँ नियुक्ति पाओस्, कसरी हुन्छ योग्य व्यक्तिहरूको निम्ति चाहिँ नियुक्तिको प्रक्रिया ल्याउँ, परीक्षाहरू लिएर आउँ। भर्खरै तपाईँले डिस्ट्रिक्ट स्कुल बोर्ड र एसएससी गई बोर्डहरूको तपाईँले सुनिसक्नु भएको छ। यो तमाम पहलहरू गर्ने को हो? यदि भाइ भतिजावादै गर्नु थियो भने हामी यो बोर्डको पहलै गर्ने थिएनौँ। यदि भाइ भतिजावादै गर्नु थियो भने जिटिए सभामा यो प्रस्तावहरू राख्ने कुरै थिएन। हामी कहीँ न कहीँ यो सिस्टम जुन पहिलादेखि बिग्रेको छ त्यसलाई सुधार्ने पक्षमा छौँ, सुधार्ने पक्षमा काम गरिरहेको छौँ भने प्रमाण यही पहलहरूले पनि दिन्छ। अनि यदि हामीलाई भाइ भतिजावादै गर्नु थियो भने अघि भने जस्तै पञ्चायती व्यवस्थाहरू ल्याउने थिएनौँ। हामीले विकासको निम्ति पनि भिक्टिमाइज गरेर सबै कुरा जिटिएकै नेताकै दैलोमा आउनुपर्छ, सभासदकै दैलोमा आउनुपर्छ भन्ने थियो। तर कहीँ न कहीँ विकासलाई विकेन्द्रीकरण गरेर कहीँ न कहीँ कतिपय दस्तावेजहरू बनाउनु पर्ने हुन्छ, कतिवटा काम गर्नुपर्ने हुन्छ जुन चाहिँ ग्रामीण क्षेत्रमै घर दैलोमा पुगोस् भन्ने सुविधाको निम्ति पनि यो पहलहरू गर्ने को हो जिटिए बाहेक? होइन, भाइ भतिजावादको यहाँ कुरै छैन नि। यदि त्यो कार्य तपाईँले हेर्नुभयो भने यो आरोपको ठिक विपरीत दिशामा हामी गइरहेका छौँ।
सर तपाईँलाई एउटा अब अन्तिम प्रश्न है सर, त्यो के हो भन्दाखेरि कता कता एउटा माने एक खेमाले के भनिरहेको छ भने यो पञ्चायती सिस्टम जुन चाहिँ आयो, पञ्चायती सिस्टम आउनु भनेको चाहिँ स्टेट र सेन्ट्रल मिलेर कता कता यो जिटिएलाई प्यारालाइज बनाउनु खोजेको त होइन भन्ने पनि त्यस्तो खालको पनि सुनिँदैछ।
गर्नुहोस् न।
के तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, पञ्चायती व्यवस्था हटाउनु भनेको चाहिँ जनताको मौलिक अधिकार हराउनु हो। देशव्यापी पञ्चायती व्यवस्था छ, तर हाम्रो क्षेत्रमा मात्र जनताहरू चाहिँ यत्रो वर्षदेखि पीडित हुनु, ती पनि माथि पनि यस्तो एरियामा जहाँ चाहिँ कस्तो भने एउटा भौगोलिक दृष्टिकोणले धेरै च्यालेन्जिङ छ। कुनै पनि एउटा गाउँको व्यक्तिलाई आफ्नो दस्तावेज बनाउनु छ, केही प्रमाणपत्र बनाउनु छ भने उहाँले आफ्नो ग्रामीण क्षेत्रमा नबनाएर टाढा गएर धाउनु पर्यो भने दस्तावेजहरू बनाउनुदेखि उहाँ वञ्चित हुनुहुन्छ। अनि त्यसले गर्दा पनि धेरै सुविधाहरू उहाँको घर आँगनमा पुगेको हुँदैन। अनि स्टेट र सेन्ट्रलले जिटिएलाई भिक्टिमाइज भन्ने कुरा होइन, यो जिटिएकै पहलमा जिटिए प्रमुख अनित थापाजी जब आउनुभयो, इनफ्याक्ट चुनावकै बेलामा उहाँले यो आश्वासन दिनुभएको थियो, हामी जिटिएमा चुनेर गयौँ भने पञ्चायती व्यवस्था फर्काउँछु भन्ने उहाँको बयान थियो, उहाँको अडान थियो। अनि जिटिए चुनाव भइसकेपछि 2023मा चाहिँ यो पञ्चायती राजको वर्ष हुन्छ उहाँले घोषित गर्नुभएको थियो। यो आफ्नो पहलमा भएको, अनि यो कसैले भिक्टिमाइज गर्ने या नगर्ने भन्ने कुराले होइन, यो हामी चाहन्छौँ हाम्रो जनसाधारण समक्ष विकास राम्रो ढङ्गले पुगोस् अनि जनताको सुविधाको निम्ति यो पहल गर्नै पर्ने थियो। अनि यसलाई एउटा के भन्छ दृढ सङ्कल्प लिएर जिटिए प्रमुख अनित थापाजीले गर्नुभएको श्रेय दिनुपर्ने ठाउँमा हामीले चाहिँ के गर्छौँ भने शङ्का गरेर उसले पो यसो गर्यो होला कि त्यसले पो भिक्टिमाइज गर्यो होला कि भन्ने होइन। जति काम भएको छ विगत 2 वर्षमा त्यो मलाई लाग्छ जिटिएको यस कार्यकालमा विगत 20-25 वर्षमा यसरी प्रशासनिक पक्षमा सकारात्मक पहलहरू भएको थिएन, त्यसको निम्ति धन्यवादी चाहिँ हुनुपर्छ। हामीले यसरी विभिन्न किसिमका विपक्षीको आरोपहरू मलाई लाग्दैन त्यो कहीँ जस्टिफाइड छ भन्ने।
हामी एउटै कुरा भन्छौँ, त्यो के हो भने हामी विगतमा गत 3-4 दशकदेखि विभिन्न किसिमका राजनैतिक अवधारणामा रह्यौँ होला, विभिन्न किसिमका नेताहरूको बयानबाजीमा हामीले आँखा चिम गरेर विश्वास गऱ्यौँ होला। तर अहिले हामीले यत्रो दिन, यत्रो भर्खर 5-10 मिनट भए पनि हामीले जुन चर्चा गऱ्यौँ त्यसमा धेरै तथ्यहरू छ, धेरै कुराहरू जुन जिटिएको पक्षबाट काम भइरहेको छ त्यसलाई एकपल्ट निहालेर हेर्ने अनि कताबाट हुन्छ आफ्नो जुन समस्या छ त्यो समस्यालाई अलिकति एनालाइसिस गरेर त्यसको समाधानको निम्ति हामी कहाँ जानुपर्ने। खासमा हामीले के गरिरहेको छौँ भने जसले समाधान गर्छ उसैलाई गाली गरेर जसले समाधान गर्नै सक्दैन अनि उसपट्टि मात्रै हामी कुद्दाखेरि चाहिँ हाम्रो जनसाधारण धेरैवटा सुविधादेखि वञ्चित भएका छन्। अनि कुनै पनि समस्या आउँछ आजको दिनमा समाधान गर्ने, यदि विकासै हाम्रो एजेन्डा हो भने पनि चुनावको बेलामा पनि हामीले काहीँ न काहीँ विकासको मुद्दा गर्नु पर्यो नि। अन्य अन्य बेलामा हेर्छौँ शिक्षामा यो भयो, सडकमा यो भयो, पानीमा यो भयो भन्छौँ, चुनावको बेलामा हामीलाई त विकासै चाहिँदैन भनेर फेरि भोटको निम्ति प्रचार गरेको देख्छौँ। जुन मुद्दामा हामीले भोट गर्दैछौँ त्यही मुद्दाको प्रश्न गर्न पनि हामीलाई आउनुपर्छ। अनि त्यसले गर्दा जब जब समस्या हुन्छ सम्बन्धित ठाउँ सम्बन्धित विभागमा गएर प्रश्न गर्ने, प्रोपागान्डा गरिरहनु भन्दाखेरि जस्तै बाटोमा सडकको प्रब्लम भयो भने सम्बन्धित विभागमा गएर एकपल्ट त्यसको खबर लिनु, किनभने तपाईँको समस्याको समाधान फेसबुकले गर्दैन, त्यसको समस्याको समाधान विभागले गर्छ। अनि विभागीय पक्षमा प्रश्न गर्नुहोस्। कुनै पनि समाजमा यदि आरोपहरू दोषारोपण हुन्छ भने विभागको त्यसमा के अडान छ, विभागले त्यसमा के तथ्य राख्दैछ, विभागको कुराहरू के छ, त्यसमा कतिको सत्यता छ, त्यो जाँच गर्नुहोस्, चर्चा गर्नुहोस्। टेबलमा चर्चा गर्नुभयो भने प्रत्येक समस्याको समाधान सम्भव छ। अनि प्रत्येक सब डिभिजनमा अहिले हाम्रा पिआरओहरू हुनुहुन्छ, तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। विभागीय अधिकारीहरू र जिटिएका प्रमुख कार्यपाल पनि हर सम्भव आफ्नो प्रयास गरिरहनु भएको छ जनसाधारणको समस्यालाई समाधान गर्ने। सम्पर्क गर्नुहोस्, नबुझेको कुराहरू सोध्नुहोस्, त्यसै भुल भ्रान्तिमा नपर्नुहोस्, त्यही आग्रह गर्न चाहन्छु।
अब घरमा चाहिने सबै प्रकारको घरेलु चिजहरूसँगै इलेक्ट्रोनिक सामानहरू एउटै छानोमुनि पाउन सक्नुहुनेछ। राजीव मोबाइल सेन्टरमा अब सबै कम्पनीहरूको mobile Apple, Vivo, Oppo, Samsung, Redmi, Realme, टेक्नोसँगै इलेक्ट्रोनिक्सहरूमा सबै प्रकारको branded company Samsung, Haier, LG, Whirlpool, Voltas, Prestige, कुचिनाहरूको TV, fridge, washing machine, fan, cooler, AC, mixture, chimney, oven, rice cooker, grinder पाउन सक्नुहुनेछ। साथै dining table set, shoe rack, executive chair, battery, inverter, water purifier, induction stove, कम्प्युटरहरूमा Dell, HP, Lenovo, Acer, Samsung, Asus जस्ता ब्रान्डेड कम्पनीहरूको laptop, desktop, printer, CCTV camera, deep fridge, juice maker, sandwich maker, iron, hair straightener पाउन सक्नुहुनेछ। होम अप्लायन्सेसहरूमा गडरेज, बेड, आलमारी, सोकेस, सोफा सेट कस्टमरहरूको रोजाइअनुसार अर्डर गर्न सक्नुहुनेछ। यी सबै सामानहरू सस्तो अनि सुलभ मूल्यमा पाउनका साथै बजाज, टिभीएस, होम क्रेडिट, स्यामसङ अनि अन्य कम्पनीहरूबाट zero cost EMI, credit card EMI facilities। चाहिने डकुमेन्ट्स केवल आधार कार्ड, प्यान कार्ड अनि एटिएम कार्ड। फ्री इन्स्टलेसन, केवल एक मिस कल मात्रमा 30 मिनटभित्र सबै प्रकारको मोबाइल सर्भिसिङ पाउन सक्नुहुनेछ। सँगै वारेन्टीमा फास्ट सर्भिस घरमै पाउन सक्नुहुनेछ। साथै फ्री होम डेलिभरी फेसिलिटिज पनि उपलब्ध छ। त्यसैले सधैँ 12 घन्टा सातौँ दिन बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म तपाईँहरूको सेवाको निम्ति खुल्ला रहने अपोजिट गोरुबथान इन्डियन ग्रामीण वितरक राजीव मोबाइल सेन्टरलाई सधैँ सम्झनुहोस्। WhatsApp contact number 9733330141, 9932412513 अनि 9733330143।